पूर्वबाट लड्नु भएको थियो नारदमणि थुलुङ र रामप्रसाद राई, उहाँले पनि अहिलेको जुन हामी स्थितिमा म यहाँ उभिएर खास गरी बोल्न सकिरहेको छु त्यसमा उहाँहरूको पनि योगदान छ भनेर मैले भन्न चाहेँ। गणतन्त्र, त्यसमाथि पनि लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यौँ, तर हामीले विभिन्न खालको चरणहरू पार गर्दै उपलब्धि पनि हासिल गऱ्यौँ अनि हामीले चाहिँ धेरै अधिकारहरू पनि पायौँ भन्ने खालको हिसाबले कति कुनै कुनै समयमा हामी आफै पनि खुसियाली पनि मनायौँ होला। म आफै पनि गणतन्त्र चाहिँ घोषणा भएको दिनमा बानेश्वरको अगाडि गएर रमाएर उफ्रिने मै पनि थिएँ। त्यति हुँदाहुँदै पनि संविधान ल्याइयो। त्यो ल्याइएको संविधान चाहिँ हाम्रो लागि अमान्य छ भनेर पनि हामीले भनिरह्यौँ र पछिल्लो समयसम्म आइपुग्दाखेरि चाहिँ त्यो संविधानले हामीलाई के के दिएन भन्ने खालको कुरा हामीले धेरै भनिसकेका छौँ। र हाम्रो उद्घोषक दाइले चाहिँ, म उहाँलाई दाइ भन्छु, मित्र भनिदिनु भयो र खास गरी हामीलाई चाहिँ आफूभन्दा अलि सानै ठान्ने एउटा प्रवृत्ति परम्परा पनि छ, त्योबाट एकदमै पीडित छौँ हामी, बढी जसो चाहिँ महिलाहरू नै। र उहाँले मित्र भनिदिनु भयो, त्यो हिसाबले चाहिँ म पनि अलिकति ठुलो भएछु कि जस्तो लाग्यो है। अब यो आज हामी यो शहीदहरूको स्मरण गर्दै उहाँहरूले अहिलेसम्म पुर्याउनु भएको जुन योगदान छ यो देशमा चाहिँ न्याय स्थापना गर्नको लागि, त्यसैको स्मरण गर्दै हामी अगाडि आइरहेका छौँ। र यहाँ हामी जुन स्थानमा उभिएका छौँ शहीदहरूलाई अथवा यो देशमा चाहिँ न्याय स्थापना गर्नको लागि नै उहाँले जुन विद्रोह गर्नुभयो त्यो बापत चाहिँ राज्यले अथवा शासकले दण्ड दिएको ठाउँलाई नै हामीले चाहिँ हाम्रो आन्दोलनको स्थानको रूपमा चयन गरेका छौँ। महिला हक अधिकारको लागि मात्रै नभएर चाहिँ विभिन्न खालको आर्थिक अन्याय होइन, त्यो बेलाको धर्म, भाषा, संस्कार, संस्कृतिमाथिको अन्याय, खास गरी त्यसलाई अहिलेको बुझ्ने भाषामा भन्ने हो भने चाहिँ ब्राह्मणवाद विरुद्धको पनि भन्नुपर्छ होइन त्यसलाई। र अर्को चाहिँ लैङ्गिक अन्यायको विरुद्धमा बोलिएको उहाँ यस्तो एउटा नागरिक स्तरबाट उठेको चाहिँ आन्दोलनकर्मी हुनुहुन्थ्यो, उहाँलाई पनि स्मरण गर्न चाहे। र त्यो सँगसँगै हामी कहाँ चाहिँ एउटा यस्तो परम्परा पनि छ, इतिहास पनि एकतर्फी लेखिएको छ। त्यो इतिहास लेखनमा चाहिँ बढी जसो चाहिँ जुङ्गाधारी टोपीधारी पुरुषहरूको नाम मात्रै अङ्कित छ होइन। त्यसरी त्यो टोपीधारी जुङ्गाधारीहरूको नाम अङ्कित गर्नमा पनि भूमिका खेल्नुहुने, त्यसलाई चाहिँ धान्नुहुने, आन्दोलनलाई कुनै न कुनै हिसाबले चाहिँ टुङ्गेमा पुर्याउनु हुने धेरै महिलाहरूको नाम छुटेको छ। ती छुटेको सम्पूर्ण चाहिँ अज्ञात राखिएका शहीदहरू पनि प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र खास गरी चाहिँ जब चाहिँ राज्यको नजरमा परेको चाहिँ आन्दोलनको अग्रपङ्क्तिका व्यक्तिहरू जो पुरुष नै हुने गर्थे र नजरमा परेपछि त्यो आन्दोलनलाई कतै टुङ्गोमा पुर्याउनु अथवा त्यसको आगामी बाटो चाहिँ असहज हुने गर्थ्यो या त्यसलाई साँगुराइन्थ्यो या चाहिँ त्यसलाई बन्द गरिन्थ्यो। त्यो बेलामा चाहिँ त्यो आन्दोलन अगाडि बढाउने भनेको चाहिँ असह्य ठानिएको, एकदम निरीह मानिएको, केही अनपढ, जङ्गली, अझ स्वाठे, भुस्तिग्रे भन्ने खालको जुन विशेषणहरू हामीले सुन्ने गरेका छौँ, तिनै समुदायका मान्छेहरू अगाडि आएर चाहिँ त्यो आन्दोलनलाई बाटो खोल्नु भएको इतिहास हामीसँग छ, जसको इतिहास राम्रोसँग लेखिन बाँकी छ। भनेपछि ती तमाम सम्पूर्ण शहीदहरूप्रति पनि म चाहिँ यहाँबाट श्रद्धा अर्पण गर्न चाहन्छु। अब हामीले यो यसरी नाम लिइराख्दाखेरि चाहिँ केही नछुटाउनु पर्ने नामहरू चाहिँ मलाई लाग्छ होइन। अर्को चाहिँ अब हामीले लखन थापा मगरलाई चाहिँ उहाँले शहादत प्राप्त गर्नुभएको धेरै पछि मात्रै नेपालले शहीदमा घोषणा गर्यो। अब यसरी चाहिँ विभिन्न तह तबकाका अथवा जुनसुकै वर्ग समुदायको व्यक्तिहरूले पनि यो राज्यले जति जति बेला दमन गर्यो, जति जति बेला चाहिँ त्यो खालको अत्याचारहरूको कदमहरू चाल्यो, त्यो विरुद्धमा उठ्ने हरेक समुदायका तबकाका मान्छे छन्। भनेपछि हामी जति पनि शोषित पीडित भनेर हामी आफैले आफैलाई पनि भनेका छौँ अथवा बनाइएका छौँ, ती सम्पूर्ण समुदायका व्यक्तिहरूले चाहिँ प्रतिगमनको विरुद्धमा प्रतिरोध नगरिकन यहाँसम्म जीवित भएर आफ्नो पुस्तालाई ल्याएको छैन अथवा सास नफेरी सास फेर्नको लागि पनि हामीले ठुलो मूल्य चुक्ता गरेका छौँ। त्यस हिसाबले चाहिँ हाम्रो इतिहासको पनि पुनर्लेखन हुनुपर्छ, त्यो पनि हरेक समुदाय हरेक लिङ्गको हिसाबले भन्ने खालको कुरा मैले राख्न चाहेँ। अब यो चाहिँ हामीले अहिले पछिल्लो समयमा अहिले भर्खरै पनि हामीले नाटक हेऱ्यौँ जसमा चाहिँ यो राणाकाललाई अन्त्य गर्नको लागि चाहिँ भूमिका खेल्नु भएको, योगदान दिनुभएको एकदम मार्मिक तरिकाले त्यो सम्झिँदैखेरि पनि हामीलाई एकदमै चाहिँ प्रतिगमन किन गर्नु पर्यो भन्ने खालको भावना जाग्छ। त्यसैमा अर्को दुईटा नाम पनि मलाई चाहिँ एकदम स्मरण भयो, जुन चाहिँ पूर्वबाट लड्नु भएको थियो, नारदमणि थुलुङ र रामप्रसाद राई। उहाँले पनि अहिलेको जुन हामी स्थितिमा म यहाँ उभिएर खास गरी बोल्न सकिरहेको छु त्यसमा उहाँहरूको पनि योगदान छ भनेर मैले भन्न चाहेँ। अब यो हामी बहुदलीय चाहिँ व्यवस्थाबाट गणतन्त्र, त्यसमाथि पनि लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यौँ, तर हामीले विभिन्न खालको चरणहरू पार गर्दै उपलब्धि पनि हासिल गऱ्यौँ अनि हामीले चाहिँ धेरै अधिकारहरू पनि पायौँ भन्ने खालको हिसाबले कति कुनै कुनै समयमा हामी आफै पनि खुसियाली पनि मनायौँ होला। म आफै पनि गणतन्त्र चाहिँ घोषणा भएको दिनमा बानेश्वरको अगाडि गएर रमाएर उफ्रिने मै पनि थिएँ। तर त्यस्तो खालको कतिपय कदमहरू अब चाहिँ हाम्रो लागि ती चाहिँ खुसियाली किन मनाइएछु भनेर चाहिँ यहाँनिर म आफैले पनि खेद प्रकट गर्नुपर्ने बेला आएको छ। अहिलेको नयाँ संविधान लेखियो, त्यो संविधान हामीले भनेको जस्तो खालको अथवा हाम्रो हक अधिकारहरू त्यहाँ हुन्छन् कि हुँदैन भनेर हामीले बारम्बार खबरदारी गरौँ, समयमा संविधान लेख्नु पर्यो भनेर पनि हामीले भनिरह्यौँ। त्यति हुँदा हुँदै पनि संविधान ल्याइयो, त्यो ल्याइएको संविधान चाहिँ हाम्रो लागि अमान्य छ भनेर पनि हामीले भनिरह्यौँ। र पछिल्लो समयसम्म आइपुग्दाखेरि चाहिँ त्यो संविधानले हामीलाई के के दिएन भन्ने खालको कुरा हामीले धेरै भनिसकेका छौँ। खास गरी चाहिँ अब यहाँनिर अहिलेसम्म हाम्रो गणतन्त्र प्राप्त गऱ्यौँ, सङ्घीयतामा गयौँ, पुनर्संरचना पनि गऱ्यौँ र सबैको अधिकार चाहिँ सिंहदरबारबाट घर घरसम्म स्थानीय निकायबाट पुर्याइयो भन्ने खालको कुराकानी गरिराख्दाखेरि चाहिँ अब फेरि त्यही स्तरको विभेदहरू पनि गरिए, शोषणहरू पनि गरिए। एउटा र अनि अर्थात् व भन्ने यो शब्दले नै एउटा भनौँ न एक खालको टोपीधारी, अझ त्यसलाई म भन्छु एकदम वीर्यधारी र गर्भधारी दुईटा लिङ्गलाई चाहिँ छुट्याइयो। अब त्यहाँनिर झन् साह्रो देख्दै नदेखेको भनेको यो दुईटा महिला र पुरुष बाहेक अरू पनि चाहिँ यौनिकता भएको व्यक्तिहरू छन् है भन्ने खालको कुरालाई त झन् हेर्दै हेरिएन। भनेपछि हामी कति चाहिँ अग्रगमनमा छौँ अथवा कति प्रतिगमनमा छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ छुट्याउन सक्छौँ।